हेलो साथीहरू, म शैलेन्द्र तपाईहरुलाई स्वागत गर्न चाहन्छु म आफ्नो युट्युब च्यानलमा। र आज हामी हेर्नेछौँ सिभिल इन्जिनियरिङको सर्भेको आज हामी टपिक लिएछौँ र सर्भेबाट एमसिक्यू क्वेश्चनहरू छ यो। र यो क्वेश्चन चाहिँ सोधेको क्वेश्चन छ, यो न्यू क्वेश्चन छैन, यो ओल्ड क्वेश्चन छ सोधेको, जुनमा कि हाम्रो लोकसेवा पर्छ, लोकसेवामा सोधेको या मेलम्ची होस् या एनटिसी होस् या एनए होस् या एमएलडी, एनडब्लुएससी या डिओआर, डिडब्लुएसएस, आरएडिसी, योहरूमा चाहिँ यो सोधेको क्वेश्चनहरू म इन्क्लुड गरेको छु। र यसमा तपाईलाई यो क्वेश्चनको एन्सर म तपाईलाई मात्रै भन्दिनँ, यसमा म तपाईलाई कन्सेप्ट पनि दिन्छु कि यो एन्सर छ त किन यो एन्सर छ र किन अर्को एन्सर छैन भनेर, त्यो पनि म तपाईलाई डिटेलमा भन्दै जान्छु। र यसमा यो छैन कि तपाई एउटा क्वेश्चनको एन्सर मात्रै एउटा गर्नु, यो कन्सेप्ट म तपाईलाई दिन्छु कि एउटा क्वेश्चनले तपाईलाई तीनवटा चारवटा जति हुने होस् त्यो क्वेश्चनहरू चाहिँ भइहाल्छ। के हुन्छ भने क्वेश्चनलाई तलदेखि माथि, माथि तल, एन्सर यताउता, क्वेश्चनदेखि एन्सर, एन्सरदेखि क्वेश्चन चाहिँ बढी गरिरहन्छ। 80% कुनै पनि हाम्रो जति पनि कम्पिटेटिभ इक्जाम हुन्छ त्योमा 80% जति क्वेश्चन के हुन्छ हाम्रो ओल्ड क्वेश्चन सोधेको हुन्छ। यदि त्यो हामी राम्रोसँग बुझ्यौँ भने हामी मजाले गर्न सक्छौँ। सो हामी टाइम वेस्ट नगरिकन स्टार्ट गरौँ। र हजुरहरूसँग रिक्वेस्ट छ, यदि नयाँ हुनुहुन्छ च्यानलमा भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। तल सब्सक्राइब गरेर लेखेको होला बटन, रेड बटन होला, त्यसलाई क्लिक गरिदिनु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला माथि गरेर, हैन। अनि अब हामी स्टार्ट गरौँ, भिडियोलाई लाइक गरिदिनु होला तपाईहरू। ल अब स्टार्ट गरौँ हामी फर्स्ट क्वेश्चनबाट। फर्स्ट क्वेश्चनमा हाम्रो के छ, Revolving of the telescope of a theodolite in a horizontal plane is. Revolving जो हामी गर्छौँ, हाम्रो जो थेओडोलाइट छ त्यसलाई रिभोल्भिङ हामी गर्छौँ त त्यो कुन डाइरेक्सन, त्यो यदि होरिजेन्टल प्लेनमा यदि हामी रिभोल्भिङ गरिरहेछौँ भने त्यसलाई के भनिन्छ भन्ने कुरा यसमा अप्सनहरूमा हामी हेरौँ। ट्रान्जिसिङ, ट्रान्जिसिङको मतलब के हुन्छ तपाईँलाई कि यदि यो हाम्रो थेओडोलाइट छ नि, यसलाई 180 डिग्रीमा यसरी घुमाउनु, यसलाई या रोटेट, अपोजिट रोटेट पनि यसलाई भनिन्छ, उल्टो रोटेट गर्नु। त यो चाहिँ जुन 180 मा हामी घुमाउँछौँ यो चाहिँ हो ट्रान्जिटिङ। त यो त छैन एन्सर हाम्रो ए को। अब त्यसपछि हामी बीमा हेर्ने, बीमा हामी हेर्ने हो भने स्विङ। स्विङ भनेको के हो भने टेलिस्कोपलाई यो यदि हाम्रो थेओडोलाइट छ, यो यदि थेओडोलाइटलाई यसरी गरेर हाम्रो के हुन्छ भने यसरी घुमाउनुलाई स्विङ भनिन्छ, यदि होरिजेन्टल डाइरेक्सनमा हामी घुमाइरहेछौँ भने। तर यो ट्रान्जिटिङमा के हुन्छ, भर्टिकलमा यसरी हामी घुमाउँछौँ। यो चाहिँ यसको एन्सर हो, Revolving of the telescope of a theodolite in a horizontal plane is swing. यो हामी जो हाम्रो थेओडोलाइट हुन्छ त्यसलाई हामी होरिजेन्टल प्लेनमा यदि यसरी रोटेट गरायो भने नि त्यो स्विङमा आउँछ। र फेस राइट र फेस लेफ्ट भनेको यदि हामी यो जो हाम्रो यदि थेओडोलाइट छ भने यहाँ हुन्छ त्यो के हुन्छ, भर्नियर हाम्रो लागेको स्केल भर्टिकलमा, यसको यदि राइट छ भने फेस राइट भइहाल्यो, लेफ्ट छ भने लेफ्ट भइहाल्यो। तर के हुन्छ भने नर्मल कन्डिसनमा फेस राइटले हाम्रो काम भइरहेको हुन्छ। यसको एन्सर चाहिँ स्विङ भइहाल्यो। यो Revolving of the telescope of a theodolite in horizontal plane is swing, यसको बी को एन्सर हाम्रो भइहाल्यो। अब हामी 2 नम्बरमा हेरौँ के छ, When a chain line encounters a river, यदि चेन लाइन इन्काउन्टर गर्यो रिभरलाई भने के हुन्छ त हेर्नु, यदि हामी चेनले मेजरमेन्ट गरिरहेछौँ होइन, हामी चेनले मेजरमेन्ट गरिरहेछौँ यहाँदेखि यहाँ, यदि यो बिचमा के आइहाल्यो भने रिभर आइहालेछ हाम्रो। यदि हामी चेनिङ गरिरहेछौँ र यो बिचमा के आइहाल्यो, रिभर आइहाल्यो। त रिभर आइहाल्यो भने के हुन्छ, हामी त्यो पानीमा त जान सक्दैनौँ। यदि यहाँ यो पुरै पानी आइसक्यो त अब पानीमा त टेप लिएर मेजर गर्दैनौँ, तर के हुन्छ भने रेन्जिङ त हामी गर्न सक्छौँ होइन। अब अप्सन नम्बर ए हेर्नु के छ, चेनिङ is obstructed, मतलब चेनिङ चाहिँ हुँदैन, बन्द भइहाल्छ, but ranging is free, ranging चाहिँ गर्न सक्छौँ हामी। पहिलो अप्सन नै करेक्ट हो। अब सेकेन्डमा के भनेछ, Ranging is obstructed, chaining is free. Ranging obstructed हुँदैन। रेन्जिङ अब्स्ट्रक्टेड चाहिँ कुन अवस्थामा हुन्छ, जस्तै बिल्डिङ आइहाल्यो, अब बिल्डिङ आइहाल्यो भने के हुन्छ, रेन्जिङ चेनिङ दुवै बन्द भइहाल्छ, किनभने त्यता हामी जान सक्दैनौँ, त्यो पारी हेर्न सक्दैनौँ। रेन्जिङ भनेको के हो, यहाँ हामी के हुन्छ रेन्जिङ रडहरू लगाएर योलाई पुरै एक लाइनमा गर्ने हो, रेन्जिङ त्यसलाई भनिन्छ। मेकिङ इन्टरमिडिएट पोइन्ट्स यो एउटा प्रोसेस हो। त यसको चाहिँ हाम्रो के भइहाल्यो, यसको चाहिँ फर्स्टको हाम्रो एन्सर भयो चेनिङ is obstructed, chaining चाहिँ गर्न सक्दैनौँ हामी, बट रेन्जिङ हामी गर्न सक्छौँ, हेर्न सक्छौँ त्यसलाई हैन। यो सेकेन्डको हाम्रो भइहाल्यो ए को answer, both ranging and chaining is obstructed, both यो चाहिँ कुन अवस्थामा हुन्छ, बिल्डिङ आएको अवस्थामा, both ranging and chaining is free हुन सक्दैन यो। अब चाहिँ हामी थ्रीमा हेरौँ के छ।
The limiting length of an offset does not depends upon, the limiting length of an offset does not depends upon, यहाँ हेर्नु डज डिपेन्ड्स अपनमा त यो तिनटै एन्सर भइहाल्छ, तर यहाँ के भनेछ डज not depend, के भनेछ accuracy of the work. Accuracy of the वर्कमा यदि यो दिएको हुँदैन भने चाहिँ त्यो हुन्छ, किनभने यो कति चाहिँ एकुरेट भएको छ। अफसेट के हो, अफसेट एउटा के हो भने यहाँ हेर्नु, यदि यो रोडमा हामी अफसेट लाछौँ भने यदि यहाँ ट्री आइहाल्यो त के हुन्छ, कुनै पनि अब्जेक्ट आउँदा के हुन्छ, अफसेटको 90 डिग्रीमा हुन्छ, ठ्याक्कै 90 डिग्रीमा त्यसले के गर्छ, अब्जेक्ट त्यो गर्छ र हामीहरू के गर्छौँ, यहाँ अब्जेक्ट यहाँ हेराउँछौँ, यहाँ ट्री छ, यहाँ बिल्डिङ छ, त्यो काम कसको हुन्छ, अफसेटको हुन्छ। तब एकुरेसी त चाहिहाल्छ नि, त त्यही भएर के छ भने एकुरेसी चाहिहाल्छ भने limiting length of an offset does not depends upon, केमा डिपेन्ड हुँदैन, एकुरेसीमा पनि डिपेन्ड हुन्छ। Method of setting out perpendicular योमा त हुन्छ नै हुन्छ। स्केल अफ प्लटिङ कुन स्केलमा हामी गरिरहेछौँ, जस्तै यो भइहाल्यो एउटा स्केल, कुनै पनि हाम्रो फुल साइज स्केल या रिड्युस साइज या इनलार्ज तपाईँ जुन युज गर्दै हुनुहुन्छ स्केल गरेर तपाईँ सर्वे गर्दै हुनुहुन्छ त्यो त एकदमै जरुरी छ। तर indefinite feature to be surveyed Yoma केही डिपेन्ड हुँदैन कि तपाईँलाई डज not डिपेन्ड्समा यो लगाउनु, तर डिपेन्ड भनिदियो भने यो के हुन्छ, यो तिनटैमा डिपेन्ड गर्छ यसले। त्यो क्वेसनमा ध्यान दिनु होला कि चाहिँ के दिएछ क्वेसनमा, होइन। त अब यसको चाहिँ के भइहाल्यो भने indefinite feature to be surveyed, होइन। अब त्यसपछि हामीहरू फोर्थमा, फोर्थ क्वेसन के छ हाम्रो, Prolongation of a chain line across an obstruction in chain surveying is done by, हैन। प्रोलङ्गेसन के हो, बढाउनु। तब हेर्नु drawing perpendicular with a chain, perpendicular with a चेनले गर्ने हो भने making angular observation, solution of triangle, यसमा चाहिँ पुरै हुन्छ, किनभने prolongation of chain line across an obstruction in chaining surveying is done by, chaining सर्भेइङमा हामी के गर्छौँ, तिनटैले गर्छौँ यो ड्रोइङ पर्पेन्डिकुलर विथ चेनले पनि गर्छौँ, मेकिङ एङ्गुलर अब्जर्भेसनले पनि गर्छौँ, डिग्री पनि हामी लिन्छौँ कति डिग्री छ या छैन भने, र सोल्युसन अफ ट्रायङ्गलले पनि हामी गर्न सक्छौँ डाइरेक्टली सिरिज अफ ट्रायङ्गल लगाएर यसरी, हैन। यो चाहिँ तिनटैले हुन्छ हाम्रो। अब चाहिँ हामी फिफ्थमा हिँडौँ। फिफ्थमा के छ हाम्रो, फिफ्थ क्वेसनमा हामी अब हेरौँ। फिफ्थमा छ हाम्रो the imaginary line passing through the intersection of cross hair and the optical center of the object is known as। हेर्नु अब तपाईहरू यदि लेभलिङ मेसिन, अटो लेभल या थियोडोलाइट या टोटल स्टेसन केही पनि चलाउनु भयो होला भने त्यसमा के हुन्छ भने तपाईलाई यहाँ यसरी हेर्नु भयो होला तपाई, यो प्लस हैन, यो भित्रमा प्लस हुन्छ, यो हुन्छ एउटा सानो र यो हुन्छ एउटा सानो, यसलाई चाहिँ के भनिन्छ स्टिडिया हेयर, यसलाई स्टिडिया हेयर भनिन्छ। र यो चाहिँ हेर्नु लाइन अफ कोलिमेसन, जहाँ कोलिमेसन हुन्छ जहाँ क्रस हुन्छ यो दुवै प्लस चाहिँ यसमा के भनेछ the imaginary line जो passing through the intersection of the cross hair, यो क्रस हेयरबाट and the optical center of the object is known as के हुन्छ लाइन अफ कोलिमेसन। कहाँ चाहिँ त्यो कोलिमेट भइरहेछ, मतलब यहाँ प्लस कहाँ भइरहेछ र त्यो चाहिँ लेभलिङ स्टाफमा हामी के हेर्छौँ कति रिडिङ आछ, 1 मिटर कति छ, 3 छ या 5 छ भनेर त्यो हेर्छौँ हामी यो लेभलिङ स्टाफमा। यसमा के भइहाल्छ हाम्रो लाइन अफ कोलिमेसन, किनभने इमेजिनरी लाइन जुन पास हुन्छ इन्टरसेक्सनबाट क्रस हेयरबाट, जुन अप्टिकल जो सेन्टर हो हाम्रो अप्टिकल यो टेलिस्कोपको, त्यो अब्जेक्टलाई हामी त्यहाँ के गर्छौँ लाइन अफ कोलिमेसन। यो चाहिँ हाम्रो सी को भइहाल्यो 5 नम्बरको, हैन। अब हामी अगाडि बढौँ। अब हामी हिँड्छौँ 6 नम्बरतिर। अब हेर्नु यता, अब यहाँ हेर्नु, while doing leveling in undulating terrain, it is preferable to set the level n। अब यहाँ हामी undulating टेरेनमा यदि हामी के गरिरहेछौँ भने सर्वे गरेर लेभलिङ गरिरहेछौँ भने त्यहाँ हामी कहाँ सेट गर्ने त्यसलाई, लेभलिङ जो मेसिन हुन्छ हाम्रो अटो लेभल या डम्पी लेभलले हामी गरिरहेछौँ भने त्यसलाई कहाँ सेट गर्ने, टपमा सेट गर्ने या बटम त्यो भ्याली जो हुन्छ हाम्रो त्यसको बटममा सेट गर्ने कि टपमा सेट गर्ने कि कुनै साइडमा सेट गर्ने कि कहीँ पनि सेट गरिन्छ, कहीँ पनि सेट गरेर त हुँदैन। टपमा सेट गर्यो भने हामीले के हुन्छ, लेभलिङ मेसिन त यस्तो त्यो लेभलिङ स्टाफ हाम्रो त यति ठुलो होइन कि हामी माथि गरेर पनि तलसम्मको रिडिङ लिन सक्छौँ, हामीलाई त्योमा धेरै चेन्ज गर्नुपर्छ। बटममा लियो भने हामी हाम्रो त्यो जो मेसिन जो हुन्छ हाम्रो लेभलिङ स्टाफ त्यो त हाम्रो के हुन्छ भने भर्टिकलमा त रोटेट हुँदैन, खालि होरिजेन्टली त्यो रोटेट हुन्छ, भर्टिकलमा त रोटेट हुँदैन कि हामी के गर्छौँ भने भर्टिकल्ली हेर्न सक्छौँ तलबाट।
तर के हुन्छ, यो सजिलो के हुन्छ भने one side of the slope, कुनै पनि एक साइडमा लगाएर हामी चाहिँ के गर्छौँ भने अलि तलको माथिको लिन्छौँ र फेरि के गर्छौँ, सिफ्टिङ गर्छौँ, हैन। यसको के भइहाल्यो, one side of the slope, sorry, त्यो केमा हुन्छ, कुनै स्लोपमा हामी साइडमा लगाएर चाहिँ के गर्छौँ, हामी कन्टिन्यू चाहिँ लेभलिङ गर्दै जान्छौँ। Area of a triangle joining three corner points in comparison to the circle same three points. अब हेर्नु, area of triangle joining three corner points in comparison to the circle. अब यहाँ हेर्नु, तपाईहरू प्लेन र जियोडेटिक सर्वे त पढ्नुभयो होला। अब हेर्नु कि यो लाइनमा तपाईले लाइनले सम्झाइरहेको छु म यसको एन्सर। यो लाइनमा र यसमा फरक छ कि छैन? यो लाइनमा र योमा त फरक छ, किनभने यो डाइरेक्टै स्ट्रेट छ तर यो अलिक कर्भ छ भने यदि हामी निकाल्यो भने यसमा के हुन्छ, यो लाइनमा अलि एक्स्ट्रा पार्ट त हुन्छ, अलि एक्स्ट्रा लेन्थ त हुन्छ यो लाइनमा, यो लाइनमा। त्यही भनिन्छ एरिया अफ ट्रायंगलको यदि हामी कम्पेरिजनमा सर्कलको हेऱ्यो भने के हुन्छ, Area of triangle joining three corner points in comparison to the circle. सर्कलको कम्पेरिजनमा के हुन्छ, अलवेज लेस हुन्छ, त्यो ग्रेटर त हुनै सक्दैन। सर्कलको कम्पेरिजनमा यो के छ, यो हाम्रो अलवेज लेस छ, सबै कमै हुन्छ नि यसको कम्पेरिजनमा। यो पुरै सर्कल छ र यसमा तपाईँ ट्रायंगल बनाउँदै हुनुहुन्छ भने यसको स्ट्रेट लाइनहरू छ र यो कर्भ छ भने अलिक ठुलो ठुलो त छ। यो ठुलो ठुलो भएको कारणले के हुन्छ, सर्कलको कम्पेरिजनमा यो ट्रायंगल के हुन्छ, अलवेज लेस नै हुन्छ, हैन। त्योमा के हुन्छ भने हाम्रो यहाँ अलवेज लेसले हामी एन्सर यसको भइहाल्यो। अब हेर्नु, the leveling station is a point where, leveling station यो पोइन्ट कुन मतलब पोइन्ट हो, लेभलिङ स्टेसन भन्ने चाहिँ पोइन्ट कुन हो, the levelling machine is, जहाँ लेभलिङ मेसिन सेट गर्छौँ। Both back and fore side are taken, जहाँ ब्याक साइड र फोर साइड लिइन्छ हाम्रो। The leveling staff is held both A and B. अब हेर्नु, जहाँ हामी लेभलिङ स्टाफ राख्छौँ र आरएल निकाल्छौँ त्यो हाम्रो के भइहाल्यो भने लेभलिङ स्टेसन भइहाल्यो। यो एउटा पोइन्ट छ तपाईँलाई हेर्नुपर्ने, हैन। अब चाहिँ 9 नम्बरमा हामी हेरौँ कि 9 नम्बरमा के छ। The contour line can cross one another on map only in the case of. Contour line कहिले चाहिँ क्रस गर्छ एक अर्कालाई म्यापमा र कुन केसमा, हैन। The contour line can cross one another on map only in the case of भ्यालीको केसमा गर्छ या रिजको केसमा गर्छ या सेडलको केसमा गर्छ एन्ड ओभर ह्याचिङ क्लिफ। अब कन्टुर के हो, कन्टुर चाहिँ के हो भने तपाईलाई पहिला म भनिदिन्छु र त्यसपछि कन्टुर भनेको सेम आरएल, यदि सेम हाइटमा यदि हाम्रो सबै छ, यदि यहाँ 50 छ यहाँ 50 छ, हामी लेभलिङ गरिरहेको छौँ र सबै ठाउँमा यदि 50 छ भने त्यो लाइनलाई हामी जोडिदियो भने के हुन्छ, त्यो चाहिँ हाम्रो कन्टुर भइहाल्छ। सेम हाइट या सेम एलिभेसनमा जुन लाइन जोइन गर्छु त्यसलाई हामी के भन्छौँ, कन्टुर भन्छौँ, होइन। अब यो भनिरहेछ कि कुन अवस्थामा चाहिँ त्यसले क्रस गर्छ। अब अवस्था चाहिँ दुईटा हुन्छ, हेर्नु अवस्था दुईटा हुन्छ, तर यसले के हाम्रो सोधेछ, contour line can cross one another, cross गर्नुपर्ने। अब एउटा के हुन्छ, भर्टिकल क्लिफ हुन्छ। भर्टिकल क्लिफ भनेको यस्तो क्लिफ हुन्छ, जस्तै यो पहाडी भइहाल्यो नि, यस्तो पहाड हुन्छ, यसलाई चाहिँ भर्टिकल क्लिफमा आउँछ, किनभने यसले क्रस गरेको हुन्छ नि, ठ्याक्कै त्यो पोइन्टमा आउँछ। यो पनि एउटा क्वेसन, अर्को क्वेसनमा फेरि आउँछ यो भर्टिकलवाला, त तपाईँ गर्न सक्नुहुनेछ। भर्टिकलमा के हुन्छ, ठ्याक्कै त्यो पोइन्टमा आइहाल्छ। तर यो केस जुन छ नि, can cross one another, cross कुनमा गरिलिन्छ, यस्तो केसमा, यदि पहाड हाम्रो यस्तो छ, अब यस्तो छ भने तपाईँ कन्टुर बनाउनु, अब यसले क्रस गर्छ नि, एक अर्कालाई क्रस गर्दै जान्छ, त त्यो कुनको अवस्थामा गर्छ, ओभर ह्याचिङ क्लिफमा। र भर्टिकल क्लिफमा के गर्छ, मात्रै यो पोइन्टसम्म आउँछ, यस्तो पहाड हुन्छ हाम्रो जुन भर्टिकल क्लिफमा आउँछ यस्तो, र यस्तो पहाड जुन हुन्छ हाम्रो केमा आउँछ, ओभर ह्याचिङ क्लिफमा आउँछ, रिजमा आउँदैन, भ्यालीमा आउँदैन, स्याडलमा आउँदैन। यो म बताइदिएँ, भनिदिएँ कि कसरी र किन हुन्छ यो ओभर ह्याचिङ क्लिफमा, हैन, तपाईहरू बुझ्नुभयो होला। अब हामी हिँडौँ 10 नम्बरतिर। Height of instruments is equal to, heights of instruments जो हुन्छ त्यो कसको बराबर हुन्छ, reduce level of benchmark plus back side जति हुन्छ त्यो हामी जोडिदियो भने के हुन्छ, हाइट अफ इन्स्ट्रुमेन्ट्स हाम्रो आउँछ। अब त्यसपछि हिँडौँ हामी 11 नम्बरमा, 11 नम्बरमा। अब 11 नम्बरमा के छ भने when the angular and linear measurement are equally precise. अब हेर्नु, प्रिसाइजको मतलब बुझ्नु जरुरी छ। प्रिसाइज भनेको के हो, तपाईँलाई 99.9% चाहिँ एकुरेट छ, मतलब एकदमै प्रिसाइज छ। जब हामी एङ्गुलर गर्छौँ, मतलब एङ्गल निकालेर गर्छौँ त्यो पनि, र लिनियर मेजरमेन्ट मतलब जुन हामी चेनले गर्छौँ या टेपले गर्छौँ लिनियरली, त्यो मेजरमेन्ट गर्दा पनि इक्वली प्रिसाइज इन ट्राभर्सिङमा आउँछ।
ट्राभर्सिङ के हो? सिरिज अफ लाइन जोइनिङलाई ट्राभर्सिङ भनिन्छ। ओपन ट्राभर्सिङ हुन्छ एउटा र एउटा क्लोज ट्राभर्सिङ हुन्छ, हैन? The balancing of a traverse is done by, balancing कुन मेथडले गरिन्छ? त्यो एउटा मेथड हो, तपाईँले यो त याद गर्नुपर्ने छ। तपाईँले त्यो मेथड डिटेलमा म हुन्छ भने तपाईँ भन्नुहोला, म भिडियो बनाइदिन्छु। यो ब्रोइस्ट मेथडले हुन्छ, त्यो याद राख्ने कुरा हो र यो याद राख्नु होला, हैन? 11 नम्बरको भइहाल्यो। अब हामीहरू 12 नम्बरमा। 12 नम्बरमा के छ भने हाम्रो the type of instruments generally use in the survey of gravity water under supply system is। हेर्नु, कुन टाइप अफ इन्स्ट्रुमेन्ट्स जो हुन्छ जेनरली युज हुन्छ ग्राभिटी वाटर सप्लाई सिस्टमको लागि। तपाईँ हेर्नु, एब्नी लेभल छ एउटा, डम्पी लेभल छ, थियोडोलाइट छ, क्लिनोमिटर छ, हैन? अब हेर्नु, यहाँ एब्नी लेभल छ नि, एक्चुअली एब्नी लेभलले हामी ग्राभिटी वाटर सप्लाईहरूको चाहिँ के गर्छौँ हामी यसको सर्भे गर्ने काम गर्छौँ। र एब्नी लेभल हुन्छ कस्तो तपाईँले हेर्नु, यहाँ यसमा के हुन्छ भने प्रोटेक्टर खालको यो लागेको हुन्छ यसरी गरेर, हैन? यसरी गरेर यो चाहिँ एउटा सिम्पलमा चाहिँ यहाँ फिगरको लागि याद गर्नको लागि म तपाईँलाई राखिदिएँ। यहाँ एब्नी लेभलले चाहिँ यो हुन्छ भनेर कुरा याद राख्नु, मेसिनले यो गर्छ भन्ने कुरा त तपाईँले याद गर्नुपर्ने हुन्छ यसमा। र एकचोटि डिटेलमा भन्नुभयो होला भने म बनाइदिन्छु यसको भिडियो। एब्नी लेभलमाथि, डम्पी लेभलमाथि या थियोडोलाइट जुनमा पनि कमेन्ट गर्नुहोला तपाईँले, हैन? म गरिदिन्छु। The total त यसमा के भइहाल्यो हाम्रो एन्सर भने एब्नी लेभल भइहाल्यो यसको एन्सर, हैन? The stadia line of a tachometer are, ट्याकोमिटरको स्टिडिया line जो हुन्छ so top line and middle line। अब यो फेरि आयो यहीँ स्टिडिया हेयर, म तपाईँलाई भनेको थिएँ नि यो हुन्छ स्टिडिया हेयर। यो हेर्नु, यो हेर्नु मेरो यो छ, हैन? यसरी यसरी यो र यो, यो भनेको स्टिडिया हेयर हो हाम्रो, हैन? हेर्नु यहाँ stadia, the stadia line of a tachometer are top and मिडलको हुन्छ, टप र मिडलको हुन्छ, middle line and bottom line हुन्छ, मिडल लाइन र बटन लाइन हुन्छ, या top line and bottom line हुन्छ, टप लाइन एन्ड बटन लाइन हुन्छ। हो, टप लाइन र बटन लाइन छ। नन अफ the above. यो चाहिँ के भइहाल्यो भने थर्डको एन्सर छ, किनभने टप र बटनको लागि के भन्छौँ हामी? स्टिडिया हेयर भन्छौँ, स्टिडिया लाइन हामी भन्छौँ। थर्डको हाम्रो भइहाल्यो एन्सर। त्यसपछि हामी हेरौँ 14 नम्बरमा। 14 नम्बरमा के छ? Which of the following instruments is generally use for the base line measurement? अब हेर्नु, बेस लाइन मेजरमेन्टको लागि जेनरली हामी के लिन्छौँ भने चेन लिन्छौँ हामी। चेनले हामी मजाले चाहिँ बेस लाइनहरूको मेजरमेन्ट। अब बेस लाइन के हो हाम्रो? बेस लाइन भनेको म तपाईँलाई एकचोटि भन्न चाहन्छु के हो। यो चाहिँ सोधेको टर्म हो लोकसेवामा। हाम्रो बेस लाइन के हो तपाईँ यसमा हेर्नु, यो लाइन छ, यो लाइन छ, यो लाइन छ, यो लाइन छ र यसमा एउटा यो लाइन छ या चाहे यो लाइन छ। यसमा बेस लाइन कुन भइहाल्यो भने जुन सबैभन्दा ठुलो लाइन छ, यो लाइन हेर्नु, यो लाइन सबैभन्दा ठुलो लाइन हो। जस्तै यो लाइन भइहाल्यो, यहाँदेखि यहाँसम्मको या यहाँदेखि यहाँ, मतलब कुनै पनि यदि हामी ठाउँ सपोज यस्तो छ हाम्रो एरिया, यस्तो छ, यस्तो छ हाम्रो एरिया। अब यहाँदेखि यहाँसम्मको यसमा जुन सबैभन्दा ठुलो लाइन हुन्छ नि त्यो हाम्रो बेस लाइन हुन्छ। बेस लाइन भनेको त्यही हो, हैन? जुन कुनै पनि ठाउँमा कुनै पनि जुन हामी मेजरमेन्ट गरिरहेको छौँ एरियाको, जुनमा सबैभन्दा ठुलो लाइन छ त्यो हाम्रो बेस लाइन हो। र त्यसको मेजरमेन्ट गर्नको लागि सिम्पली हामी के गर्छौँ, चेनले हामी गरिरहन्छौँ। र चेनको टाइपहरू म तपाईँलाई भनिदिएछु, मेट्रिक चेन, इन्जिनियर चेन, हैन, गन्टर चेन, रेभेन्यू चेन, सबै चेनको राम्ररी भिडियो बनाइदिएछु, तपाईँ हेर्नुहोला। 14 नम्बर। अब 15 नम्बरमा के छ? In the scale of map 1:25,000 is it means। यसको मतलब के भयो कि यति यो के छ, रिप्रेजेन्टेटिभ फ्र्याक्सन दिएछ, आरएफ, आरएफ यो छ। त आरएफमा के हुन्छ, 1 बाई यति छ, हैन? आरएफ रिप्रेजेन्टेटिभ फ्र्याक्सन छ त्यो 1/25,000 दिएछ त्यसले। अब यसले के भन्छ, यसको मतलब के भयो त? यसको मतलब यदि हेर्नु 1 cm of map is equal to 25,000 cm हो। अब 1 cm र यति cm यो त ठिकै हो। अब के हो भने 1 meter of map is equal to 250 kilometer। अब यहाँ हेर्नु 1 बाई 250 किलोमिटर, त किलोमा 3वटा जिरो आइहाल्यो। अब मिटरमा, अब यो यदि मिटरमा छ भने यो पनि मिटरमा छ भने यति के भइहाल्यो। यो यदि सिएममा छ मेरो, यदि यो सिएममा छ, यसमा हेर्नु कतिवटा जिरो भइहाल्यो। यदि मिटरमा हामी लग्यो भने 1 2 3 4वटा भइहाल्यो, तर 1 2 3वटा छ। त मिटरमा यदि मिटरमा राख्यो भने गल्ती छ हाम्रो। 1 cm in a map is equal to फेरि 225 किलोमिटर भनेको भए ठिक हुने थियो, तर यसले 250 किलोमिटर भनेको छ, त्यही भएर यो एन्सर चाहिँ हाम्रो रङ भइहाल्यो बीको। 1 cm in a map equal to 1 cm मतलब 1 सिएम माथि छ र 25 मिटर, 25 मिटर त मिटरदेखि सिएम छ, त सिएमदेखि मिटरमा कति आउँछ? दुईवटा जिरो। यो त छैन हाम्रो, हाम्रो त तीनवटा जिरो हुनु पर्यो। यो पनि गल्ती छ र नन अफ the above. यसको मतलब के भयो? हाम्रो फर्स्टको एन्सर भयो। र किन भयो म तपाईँलाई हेराइदिएँ हैन। यहाँ हेर्नुभयो होला 1 सिएम, 1 सिएम माथि छ र यति सिएम तल छ भने यो मिलिरहेछ रिप्रेजेन्टेटिभ फ्र्याक्सन भने हाम्रो के छ? ठिक छ यो हाम्रो। अब हामी फेरि अर्कोमा हेरौँ, 16 नम्बरमा। अब हामी हेरौँ 16 नम्बरमा के छ हाम्रो? Indirect ranging method is adopted when two points of chain line are. Indirect ranging हामी अडप्ट गरिरहेछौँ, इन्डाइरेक्ट रेन्जिङ मेथड हैन। अब यहाँ हेर्नु तपाईँ के छ भने रेन्जिङ भनेको के हो तपाईलाई थाहै होला। इन्टरमिडिएट पोइन्ट जेनेरेट गर्नु हामी के गर्छौँ भने सिधा गर्नु लाइनलाई नै रेन्जिङ भनिन्छ। अब रेन्जिङमा दुईवटा मेथड हुन्छ, डाइरेक्ट र इन्डाइरेक्ट हैन। अब डाइरेक्ट मेथड के हो? डाइरेक्ट मेथड जुन हो, जुन हाम्रो भिजिबल हुन्छ, यहाँदेखि यहाँसम्म यदि हामी रेन्जिङ गरिरहेछौँ भने, यदि हेरिरहेछौँ यहाँदेखि यहाँसम्मको ठाउँ भने त्यो डाइरेक्ट रेन्जिङ भइहाल्यो। यदि यहाँदेखि यहाँ हेराइरहेको छैन, किन हेराइरहेको छैन हामीले? सपोज यो ग्राउन्ड मेरो यस्तो छ, अब यहाँदेखि रेन्जिङ रड छ, यहाँ छ, अब यो मलाई हेरिँदैन किनभने यहाँ चाहिँ उचाइ छ, ठुलो ठुलो माटोको चाहिँ ढिन्की छ। अब कसरी हेर्ने त्यो साइड भने यसमा के हुन्छ हाम्रो यो प्रोसेस हामी अपनाउँछौँ, यहाँ र यहाँ, र यो हाम्रो यो रेन्जिङ रड भइहाल्यो भने यहाँदेखि यहाँ छ नि, यहाँदेखि यहाँ छ, यहाँदेखि यहाँ लिने, यहाँदेखि यहाँ लिने, यो पोइन्ट चाहिँ तल झार्ने, फेरि यहाँदेखि यहाँ लिने, यो पोइन्ट तल झार्ने, यहाँदेखि यहाँ लिने, यो पोइन्ट तल झार्ने, यहाँदेखि यहाँ लिने, यो पोइन्ट तल झार्ने। यसरी गर्दा गर्दै के हुन्छ, एउटा यस्तो अवस्था आउँछ जुनमा यो पुरै स्ट्रेट भइहाल्छ र हामी यहाँदेखि यहाँसम्मको रेन्जिङ गरिलिन्छौँ। त्यो मेथड नै इन्डाइरेक्ट रेन्जिङ मेथड हो। र यसमा के छ त इन्डाइरेक्ट रेन्जिङमा के हुन्छ, हामीलाई भिजिबल हुँदैन त्यो साइड। किन भिजिबल हुँदैन? किनभने यहाँ माटोको चाहिँ ठुलो चाहिँ त्यो लागेछ, त्यही भएर चाहिँ यो साइडदेखि त्यो साइड हेरिरहेको छैनौँ हामी। त्यही भएर के हुन्छ, indirect ranging method is adopted when two points of chain line are mutually invisible. हामी हेर्न सक्दैनौँ, टु डिस्टेन्स धेरै डिस्टेन्समा छ त्यो कारण छैन, अन स्लोप ग्राउन्ड त्यो पनि कारण छैन। म्युचुअली भिजिबल भएको भए त्यो त डाइरेक्टमा पर्ने थियो, तर इन्डाइरेक्ट छ, त्यही भएर के हुन्छ म्युचुअली इन्भिजिबल। यदि हामीलाई हेरिरहेको छैन किनभने त्यहाँ उचाइ छ माटोको ठुलोको, हैन। एन्सर भइहाल्यो ए हाम्रो। अब हामी फेरि हिँडौँ 17मा, which of the following term is not associated with levelling. लेभलिङदेखि यसको कुनै सम्बन्ध छैन। अब लेभलिङमा हेर्नु फोर साइड त हुँदै हुन्छ नै, फोर साइड ब्याक साइड हामी गरिरहन्छौँ, fore side back side intermediate side, हैन। अब चेन्ज पोइन्ट, पोइन्ट चेन्ज गर्नुपर्छ यहाँदेखि त्यहाँ, बेरिङ यसमा कहाँ हामी गर्ने त, बेरिङ खासै चाहिँ यसको टर्म होइन भनेर के गर्छौँ हामी, ए यो चाहिँ एन्सर हो हाम्रो डीको, not associated with levelling, यो लेभलिङसँग एसोसिएटेड छैन यो हाम्रो, हैन। अब हेर्नु स्टाफ इन्टरसेप्ट मिन्स, यो त एउटा टर्म हो, तपाईले याद राख्नुपर्ने हुन्छ। Staff intercept mean top reading, bottom reading, middle reading, difference between top and middle reading. जुन टप र मिडल रिडिङ जुन आउँछ नि, जसको डिफरेन्स आउँछ, टप र मिडल जति हामी गर्छौँ र जुन जसको डिफरेन्स आउँछ त्यो चाहिँ के हो, स्टाफ इन्टरसेप्ट। यो एउटा टर्म हो, यो याद राख्नुपर्ने हुन्छ, तपाईले याद गर्ने क्वेसन छ यो, हैन। अब हामी हेर्छौँ अर्कोमा, अर्को चाहिँ के हो, अर्को चाहिँ यहाँ हेर्नु। अब 19 नम्बरमा अब हामी हेर्छौँ। 19 नम्बरमा के छ, find the representative fraction for the scale. Representative fraction यो स्केलको लागि हाम्रो निकाल्नु छ। अब हेर्नु कसरी म निकाल्छु यहाँ, हैन। अब यहाँ हेर्नु तपाईँ, यसमा कति दिएछ, 10 सिएम दिएछ, 10 सिएम दिएछ र 2 किलोमिटर दिएछ। 2 किलोमिटर त किलोमा कति आइहाल्यो, 3 आइहाल्यो। र मिटर यो त सिएम छ र सिएमदेखि मिटरमा 100 सिएमको कति हुन्छ, 1 मिटर हुन्छ, हैन। त थाहा होला तपाईलाई। मिटर त मिटरमा कति आउँछ, दुईवटा जिरो, किनभने 100ले म गुणा गरेँ, 100ले गुणा गरेँ, किनभने मलाई सिएममा लाग्नु थियो। अब यति सिएम आइहाल्यो मेरो। अब योमा हेर्नु, यो जिरो र यो जिरोमा काटिदिन्छु भने कति आउँछ, 1 2 1 2 3 4, 1 2 3 4 आयो। यति यदि आयो भने मेरो एन्सर आउँछ, रिप्रेजेन्टेटिभ फ्र्याक्सनमा निकालिदिएँ। अब म्याच गराउँछु, कुनमा म्याच गरिरहेछ मेरो, एउटामा दुईवटा जिरो, एउटामा चारवटा जिरो, यो चाहिँ एन्सर हो हाम्रो। एउटामा पाँचवटा जिरो हुन सक्दैन, नन अफ the above. यो चाहिँ के भइहाल्यो, बी को भइहाल्यो। र किन भइहाल्यो यो म तपाईँलाई भनिदिएँ, एकचोटि अझै भनिदिन्छु म तपाईँलाई। हेर्नु, यदि यो 10 सिएम छ हैन, रिप्रेजेन्टेटिभ फ्र्याक्सन निकाल्नु 2 किलोमिटर छ, 2 किलोमिटर त किलो भनेको के, तीनवटा जिरो हैन, तीनवटा जिरो किलोमा आउँछ। अब मिटरमा त यो सिएममा छ, यो मिटरमा छ, त यसलाई त लग्नु पर्यो केमा, सिएममा। रिप्रेजेन्टेटिभ फ्र्याक्सनमा के हुन्छ, दुवै तलको र माथिको एउटा स्केलमा हुनु पर्यो, एउटा उ त्यो जुन पनि हामी सिएममा राख्छौँ भने सिएममा, मिटरमा राख्छौँ भने मिटरमा हुनु पर्यो, हैन? अब मिटरमा यसलाई लग्छौँ भने के हुन्छ? यति मिटरमा 100 मिटर, 100 सिएमको कति हुन्छ? 1 मिटर हुन्छ। र कति हुन्छ? 10 एमएमको 1 सिएम हुन्छ। 1 इन्चमा कति हुन्छ? 2.54 सिएम हुन्छ। योहरू चाहिँ सानो सानो कुरा याद गर्नुपर्ने हुन्छ, हैन? त्यो हामीलाई कति हुन्छ निकाल्न चाहिँ आसानी हुन्छ, राम्रो हुन्छ, सजिलो हुन्छ, हैन? अब यहाँ मिटरमा हामी लगिरहेछौँ भने के हुन्छ? 100ले फेरि मल्टिप्लाई गरिदिए। यो त 1000ले मल्टिप्लाई गरेको थिएँ किलोको लागि र मिटरको लागि यतिले गरिदिए। अब यसलाई काटिदिए। अब 1 सिएम बराबर कति छ? 2, 1, 2, 3, 4वटा जिरो बच्छ, 1, 2, 3 अनि एउटा 4। यो यति सिएम र यति सिएम रिप्रेजेन्टेटिभ फ्र्याक्सन मेरो निक्लिहाल्यो र यो बीको एन्सर छ, तपाईलाई थाहा भइहाल्यो। अब हामी हेरौँ टोटल स्टेसन। अब हेर्नु टोटल स्टेसन के हो? Total station, total number of station in traverse, even odd number of station in traverse, optical distance measurement instruments हो, इलेक्ट्रोम्याग्नेटिक डिस्टान्स मेजरमेन्ट इन्स्ट्रुमेन्ट्स हो, इलेक्ट्रोम्याग्नेटिक हो, इडिएम। इडिएम यो प्रिन्सिपलमा वर्क गर्छ भने त्यो याद राख्नु होला। टोटल स्टेसन टिएसले डिनोट गरिन्छ यो, हैन? र इडिएम बेस्ड प्रिन्सिपलमा यो हिँड्छ, काम गर्छ। यसमा के हुन्छ भने एउटा लाइट निस्किन्छ, लेजर निस्किन्छ र त्यो लेजर के हुन्छ? प्रिजमा गएर टक्राउँछ र त्यो फेरि रिटर्न आउँछ र त्यहाँको तुरुन्त डाटा हामीलाई हेराइदिन्छ कि कति मिटर छ, कति फिट छ, कति के छ भनेर हेराइदिन्छ। अब टिएस मेजर, टिएसले के मेजर गर्छ? Horizontal and slope, slope and difference, difference in level, all of the above हो, अल अफ the above. यो त सानोतिनो कामहरू हो। होरिजेन्टल भर्टिकल निकाल्छ, हाइट निकाल्छ, त्यसले डिफरेन्स निकाल्छ, के भन्छ भने कोअर्डिनेटहरू, त्यसको त धेरै काम छ टोटल स्टेसनको। र टोटल स्टेसन अहिले भनेको एडभान्समा हुन्छ र एकदमै यो चलाउन चाहिँ यदि आइहाल्यो भने तपाईलाई हुन्छ नि एउटा फिल आउँछ इन्जिनियरको भने त्यो आउँछ तपाईलाई टोटल स्टेसनमा, किनभने छ यो यस्तो, हैन? यो चाहिँ यसको धेरै एप्लिकेसनहरू छ टोटल स्टेसनको। तपाईलाई सफ्ट के हुन्छ भने यदि हामी जति पनि सर्वे गरिरहन्छौँ त्यो अटोमेटिक त्योमा सेभ भइरहन्छ र त्यसले हामी के गर्छौँ भने त्यो डाटालाई सफ्ट कपीमा हामी निकाल्न सक्छौँ, हैन? धेरै एडभान्टेजहरू छ टोटल स्टेसनको। तर अटो लेभलहरूमा, डम्पी लेभलमा हामीले लेख्नुपर्छ, तर त्यो टोटल स्टेसनमा केही गर्नु पर्दैन, जस्ट बटन क्लिक गर्नुपर्छ र खटाखट हाम्रो काम भइरहन्छ। अब हामी 22मा हेरौँ। 22 के छ? Which instruments is not use in plane table? Plane टेबलमा कुन चाहिँ युज हुँदैन? अब प्लेन टेबलमा त प्लेन टेबल त चाहि नै हाल्छ। एलिडेड, एलिडेड भनेको के हो तपाईँले? यो हाम्रो प्लेन टेबल भयो र यो ट्राइपेड भयो र यसमा के हुन्छ? एलिडेडको काम हुन्छ, एलिडेड विथ के हुन्छ यसमा? एलिडेडको काम के हुन्छ भने यहाँ चाहिँ यस्तो खाले हुन्छ एलिडेड र यसमा चाहिँ स्केलिङ गरिएको हुन्छ र यसको मद्दतले हामी के गर्छौँ? हामीलाई कुनै पनि ग्राउन्डको मेजर गरिरहेछौँ भने, कुनै पनि ग्राउन्डको मेजर गरिरहेछौँ भने त्यसलाई चाहिँ फुल स्केलमा राख्ने कि रिड्युस स्केलमा राख्ने कि इनलार्ज स्केलमा राख्ने भन्ने काम चाहिँ यो केले हामी एलिडेडले हामी गरिरहन्छौँ। किनभने यसमा हामी हेर्छौँ 1 cm equal to 10 meter यदि हामी एज्युम गरिलियो भने के हुन्छ हाम्रो यो हामी यसबाट रेन्जिङ मतलब 1 सिएमलाई हामी 10 मिटर मानिदिए यदि हामी ग्राउन्डको मेजरमेन्ट गरिरहेछौँ भने यो चाहिँ यो स्केलले हुन्छ, हैन? रिड्युस स्केलमा हामी राखेर काम गरिरहन्छौँ। यो चाहिँ हामी थाहा पायौँ कि यसको चाहिँ कुन एन्सर छ? प्लेन टेबल, एलिडेड र एलिमिटर यो काम लाग्छ। यो एन्चरको काम लाग्छ इन्डमा र यो एल्टिमिटर जो छ नि यो चाहिँ छैन। यो प्लेन टेबलमा not use हुने इन्स्ट्रुमेन्ट्समा एल्टिमिटर आउँछ। एल्टिमिटर भनेको यो यहाँ चाहिँ प्लेन टेबलमा काम लाग्दैन, हैन? अब चाहिँ 24मा हेरौँ। 24 के छ? The instruments use for measuring area on a contour map. Contour म्यापको जुन एरिया पत्ता लगाउँछ जुन चाहिँ कुन मिटर हो? ग्राफ मिटर हो या प्लेनिमिटर हो या एरिया मिटर हो या क्लिनोमिटर हो? अब हेर्नु प्लेनिमिटर जो छ नि यसले एरिया मेजरमेन्ट गर्छ भेरी करेक्टली, मतलब प्रिसाइजली मेजर गर्छ एकदमै, मतलब 99.9% करेक्ट। यदि तपाईले पनि राम्ररी ह्यान्डल गर्नुभयो भने यसलाई के हुन्छ, यसले एरिया चाहिँ प्लेनिमिटरले खतरा मेजर गर्छ र हेराउँछ। जस्तै क्लिनोमिटर भइहाल्यो, यो एङ्गल अफ स्लोप मेजर गर्छ। यो चाहिँ हाम्रो के छ भने कन्टुरको भनेछ एरियाको लागि, यो चाहिँ हाम्रो के भइहाल्यो भने प्लेनिमिटर भइहाल्यो। एरिया भेरी करेक्टली मतलब मेजर गर्ने काम गर्छ र एङ्गल अफ स्लोप मेजर गर्ने काम केले गर्छ? क्लिनोमिटरले। अब हेर्नु यहाँ चाहिँ 24 नम्बरमा जुन क्वेसन छ, the meter which is use to measure ocean depth. Ocean depth मतलब महासागरको जुन डिप्थ मेजर गर्छ त्यो चाहिँ कुन मिटरले गरिन्छ?
क्लिनोमिटरले त एङ्गल अफ स्लोप मेजर गरिन्छ। प्लेनिमिटरले त एरिया मेजरमेन्ट गरिन्छ। फ्याटोमिटर जुन छ नि, त्यसले चाहिँ के गरिन्छ भने ओसियन ड्रिफ्ट मेजरमेन्ट गरिन्छ। नन अफ the above यहाँ छ फ्याटोमिटर। फ्याटोमिटरले चाहिँ गर्छौँ हामी के? ओसियन ड्रिफ्टको मेजरमेन्ट गर्छौँ, चाहिँ कति ड्रिफ्ट छ, कति गहिराई छ त्यसको, त्यो हामी मेजरमेन्ट गर्छौँ, हैन। अब 25 मा लास्टमा हामी हेरौँ के छ। The instruments used to measure horizontal and vertical angle is. Instruments छ जसको युज हामी गर्छौँ के होरिजेन्टल र भर्टिकल दुवै एङ्गल मेजर गर्नको लागि। प्लेनिमिटर त हाम्रो के भइहाल्यो भने एरिया मेजरमेन्ट गर्नको लागि। क्लिनोमिटर के भइहाल्यो? एङ्गल अफ स्लोप मेजरमेन्ट। घाट रेसरको काम होइन यो। र सेक्सटेन्टको काम हाम्रो के हो भने instruments used to measure horizontal and vertical angle, both angle कसले मेजर गर्छ? सेन्टेक्स मसिनले, हैन। आजको लागि चाहिँ यति नै 25 वटा क्वेसन, हैन। र तपाईलाई विश्वास छ मलाई कि तपाई यति क्वेसन गर्नाले तपाईलाई अरू धेरै क्वेसनहरूको पनि कन्सेप्ट आउला र कसरी एक्चुअली क्वेसन गरिन्छ भन्ने कुरा म तपाईलाई हेराइदिएँ यहाँ सोलुसन सहित भने कि कसरी चाहिँ यो छ र यो छैन भनेर, हैन। सो भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद र यदि तपाई अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुस् र भिडियोलाई लाइक गरिदिनु र तपाईलाई राम्रो लागेछ भने प्लिज कमेन्ट गरेर भन्नुस् तपाईलाई कस्तो लाग्यो, हैन। र अरू धेरै क्वेसनहरू पनि म अपलोड गर्दै गर्छु र प्लेलिस्टमा गएर तपाई हेर्नुहोला, धेरै सिभिल इन्जिनियरिङको भिडियो म बनाएर राखेछु। So thank you for watching, bye bye.